यहाँले भनेअनुसार मुख्यतया सदा नै विगतका वर्षहरूमा जस्तै अहिलेको यो मनसुनलाई बाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने र अरू प्रतिकार्यको काम गर्ने गरी अहिले पनि हाल गृह मन्त्रालय मार्फत आपतकालीन कार्ययोजना 2078 लागू भएर कार्यान्वयनको अवस्थामा छ। अहिलेको जुन कोभिडको महामारीको सन्दर्भमा र अहिले जुन मौसम विज्ञहरूले प्रकाश गरेको विगत सालभन्दा बढी पानी आउँछ, करिब 18-20 लाख मानिसहरू चाहिँ प्रभावित हुन सक्छन् भन्ने अवस्थाको पूर्व सङ्केत आइसकेको अवस्थामा अहिले यो विपद व्यवस्थापन र यो यसको प्रतिकारमा खट्ने जुन संरचना छ, केन्द्रदेखि ग्रासरुट लेभलसम्मको संरचना एक्टिभ भइसकेको अवस्था छ। मुख्यतया यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन महाशाखा प्राधिकरण ले सबै किसिमको तयारी आफ्नो मातहत चाहिँ को संरचनालाई जारी गरिसकेको र तयारी हातमा रहन र गर्नुपर्ने काम कारबाहीको बारेमा निर्देशन जारी गरेको अवस्थामा छ। र नेपाल प्रहरीको सन्दर्भमा केन्द्रमा रहेको विपद व्यवस्थापन महाशाखा र यसको मातहतमा रहेको प्रत्येक प्रदेशमा रहेको यो विपद व्यवस्थापन गुल्मलाई सक्रिय बनाइसकेको अवस्था छ र प्रतिकार्य विभिन्न नेचरको प्रतिकार्य मुख्यतः अहिले बाढी र पहिरोले हो, यसलाई प्रतिकार्य गर्ने सन्दर्भमा प्रत्येक लेभलमा इभन स्थानीय तहसम्ममा विपद व्यवस्थापन प्रतिकार्यको अभ्यासहरू एकीकृत रूपमा सम्पूर्ण सुरक्षा निकाय समेतको चाहिँ संलग्नतामा एकीकृत प्रयास अभ्यासहरू पनि भइरहेको अवस्था छ। र यसै सिलसिलामा अब प्रदेशको चाहिँ प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति, जिल्लाको जिल्ला विपद व्यवस्थापन समिति र यसैसँग जोडिएको जुन प्रदेश स्तरको चाहिँ आपतकालीन सञ्चालन केन्द्र, स्थानीय स्तरको चाहिँ जिल्ला स्तरको चाहिँ जिल्ला आपतकालीन परिचालन केन्द्र, सञ्चालन केन्द्र र स्थानीय सबै जुन चाहिँ संयन्त्र छ त्यससँग निकट सम्पर्कमा रहेर प्रहरीले तत्त इकाइको प्रहरीले समन्वय गरेर काम गरिरहेको अवस्था छ। र यसै सिलसिलामा अब विभिन्न चाहिँ ठुला नदीहरूमा रहेको चाहिँ एबे अलार्मिङ सिस्टमलाई पनि एक्टिभ बनाउने र त्यसलाई चाहिँ अलिक कामयाबी बनाउने र त्यसको निकट सम्पर्कमा रहेर आफू तयारी हातमा रहने हिसाबले काम गरेको अवस्था छ। र अहिलेको सन्दर्भमा सङ्गठनभित्र सङ्गठनले प्रदान गरेका साधन स्रोतलाई अधिकतम प्रयोग गर्ने र अरू स्थानीय तह प्रदेश सरकारबाट प्राप्त चाहिँ विपद प्रतिकार्यसँग सम्बन्धित औजारहरूलाई व्यवस्थापन गर्ने काम र त्यसलाई अधिकतम प्रयोग गर्ने काममा पनि नेपाल प्रहरी लागेको अवस्था छ। र मुख्यतः अहिलेको सबभन्दा ठुलो समस्या भनेको बाढी र पहिरो नै हो। यो अहिलेको मनसुनको सन्दर्भमा कुरा गर्ने हो भने यसको लागि सम्बन्धित सरकारका निकायहरू सब एकदमै प्रभावकारी र परिणाममूलक समन्वय गर्ने काम आफ्नो आफ्नो स्तरमा का प्रहरी कार्यालयले गरेको अवस्था छ भने मुख्य राजमार्ग, सहायक राजमार्ग, सडकहरूलाई, लोकमार्गहरूलाई त्यो अवरोधबाट लामो समयसम्म जुन अत्यावश्यक चिजवस्तुहरूको आपूर्ति समेत गर्नुपर्ने र त्यो अवरोध हुन सक्ने हुनाले तत्काल चाहिँ सहज गर्ने अथवा त्यसलाई खुलाउने सन्दर्भमा हेभी खालका इक्विपमेन्टहरू तयारी हातमा राख्ने या त्यसलाई चाहिँ समाउने, अवरोध भएको अवस्थामा त्यसलाई चाहिँ प्रयोग गरेर जुन सडकको अवरोध छ त्यसलाई चाहिँ हटाउने हकमा, खुलाउने हकमा पनि तयारी हातमा रहेको अवस्था छ भने परिहालेको बखतमा प्रतिकार्यको कामहरू गर्ने, उद्धारको काम गर्ने, तत्काल राहतको कामहरूको सन्दर्भ ध्यानमा राखेर सम्बन्धित निकायसँग समन्वय गर्ने र सबै कुराहरू स्ट्यान्डबाई राख्ने सन्दर्भमा पनि केन्द्रदेखि भनेको प्रदेशदेखि जिल्ला र स्थानीय तहका सब रहेका चाहिँ प्रहरी इकाइहरूले आफ्नो कामलाई ध्यान दिएको छ र तयारी हातमा रहेको अवस्था।